ल अब हाम्रो केक काट्ने प्रक्रिया चाहिँ सुरु हुन्छ। हाम्रो ल happy birthday to you, happy birthday, happy birthday to you.
1, 2, 3, go. ल। Happy birthday to you. Happy birthday.
खै ताली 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 ओए ताली। ल ल
एकैछिन।
ल केक काटौँ है। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदम ठिक छु र म अहिले रेडी भएर चाहिँ जान लागेको। अहिले 3 बजेको छ, जान लागेको। आज हाम्रो भूपेन्द्रको बर्थडे, भूपेन्द्रको बर्थडेको दिन म जान लाग्छु। हामी उहाँ त्यहीँ म कलेज नजिकै साथी घर छ, त्यहीँ साथी घर जान्छौँ हामी। त्यहीँ सबै साथीहरू त्यहीँ मिलेर सानो सेलिब्रेसन गर्छौँ भूपेन्द्रको बर्थडेको। अनि त्यही हो, म लाङ लाएँ, लाङ त लाएँ कि माथि पानी पर्नु लाग्यो यार, पानी छिटाइसक्यो अहिले। पानी पर बाटोमा थेचो भने मलाई, यति टाढाको बाटो छ, बाटोमा मलाई थेचो भने पानीले। त्यसपछि कुराकानी गरौँला। ल अहिले चाहिँ म लाग्छु, अलि ढिला भयो जस्तो भयो मलाई, 3 बजी। सो अहिले चाहिँ म लागिसकेँ। हाम्रो बाटोमा पानी एकदम मजाले छिटाएको छ मेरो आँखामा। सो अहिले चाहिँ म खजुराको छु एटिएममा। अब एकछिन अब जान्छु अब। ए म चाहिँ कलेज पुग्न लाग्छु अब। खजुरा धौतिर आइसक्यो, कलेज पुग्न लाग्छु। कलेज पुग्न लाग्छु। अन्त त्यहाँ गएर साथीलाई लगेर उता जानु छ। कलेजभन्दा नि उता 3 किलोमिटर, त्यहाँ साथीलाई सामान ल्याउनु पऱ्यो नि त। साथी पनि उतैको, भूपेन्द्रलाई पनि ल्याउनु पऱ्यो, त्यहाँबाट सामान पनि ल्याउनु पऱ्यो। टक्क लगाएर आउँदैछ जान। खोइ सो गाइज अहिले चाहिँ म आइसकेँ।
लगेको छ नि साडु लेके आना।
ए हाम्रो बर्थडे बोय,
आरी हुन्छ सारू।
साडी मैले लेखे के
साधु छ क्या, डी हुन्छ कि छैन?
बर्थडे बोय पनि भेटिसकेँ हामीले। यहाँ ए
अँ डी हुन्छ।
अनि साधु भएन,
केक लिएर आइसक्यौँ। अब केक लिएर अब मासु बनाउँछ हाम्रो त्यहाँ
आर लेख्नु बित्तिकै आर भए सारू हुन्थ्यो।
उपर साथीलाई। त्यहाँको हामी 4जना मात्रै छौँ, एउटा मनोज, भूपेन्द्र, म अनि तिनी, 4जना छौँ आज।
को तिनी को तिनी?
4जना, निरज निरज निरज।
निलो निलो ज्याकेट लगाएर हुँदैन।
आज हामी 4जना साथी साथी मिलेर यस्तो रमाइलो गर्छौँ कि यस्तो रमाइलो गर्छौँ।
त्यो देख्न अगाडि पनि।
खाने हो जे खाने हो, जे सब खाने हो।
ए ए ए
त्यही हो। अब हामी गएर एकछिन खाना बनाउँछौँ फेरि, टक्क धेरै काम छ।
के?
ल ल हामी चाहिँ आइसक्यौँ अहिले। यता घरबाट आएर पनि माथि पर रिमझिम चोक गएर यहाँबाट 3 किलोमिटर छ, त्यहाँ गएर आएर मासु सासु लिएर आयौँ। मासु सबै रेडी पारिसक्यौँ हामीले, सब भेटिसक्यो केटाहरू पनि, अनि सबै लिएर आइसक्यौँ सामानहरू। आज चाहिँ यहाँ आउनु हामी साइकललाई पार्क गरौँ पहिला, सबभन्दा ठुलो कुरो त। ओए रेडी पार्यौ?
एकदम बबाल।
ल साइकल यहाँ बस्छ। अनि उता पल्तिर चाहिँ मेरो कलेज छ कि फेरि त्यहाँ पल्तिर। आज हामी केटाकेटाहरू एकदम रमाइलो गर्छौँ। ल ल बर्थडे भयो के छ आराम छ?
सारू त भइगयो
ल हामी चाहिँ यहाँ, यो चाहिँ हाम्रो निरजको कोठा हो कि। आज हामी साथीकै कोठामा छौँ। यहाँनिर पल्तिर कलेज छ, त्यहीँ साथीको कोठामा छौँ हामी 4जना। आज साथी साथी यस्तो रमाइलो गर्ने प्लानमा छौँ कि के भन्ने अब। यो चाहिँ मेरो सेकेन्ड टाइमै हुन्छ होला कोही चाहिँ साथीको, ओए सेकेन्ड टाइम कसै साथीको यस्तो बर्थडेमा जाँदैछु, रमाइलो। ल अब केटाहरूले बनाउँदैछन्।
खुट्टा हेरे।
ओए के के बनाउँदैछौ खै? यो मासुहरू सब यहाँ आइसकेको छ। अब यहाँ तेल
मासु भइसक्यो आएर त्यो पलासी ढाक्यो मसला ससला मोलेर मासु।
के ए यहाँ यस्तो भइसकेको रहेछ।
के हो कि अझै हो?
यो ग्रेभी बनाउने, अनि यहाँ सब चिउरा सिउरा रहेछन्। भात नबनाउनु त होला नि।
के
ए केक कहाँ? हाम्रो केक त यहाँ फेरि अहिले चाहिँ खोल्ने होइन, यस्तो राम्रो केक यहाँ। आज हाम्रो बर्थडे छ यहाँ भूपेन्द्रको। भूपेन्द्र ह्याप्पी बर्थडे। हजुर निरज आराम छौ? ल आज हामी चारजना एकदम रमाइलो गर्छौँ। ल
ल एक्सक्युज मी राजा। ल।
एटिएममा चिसो।
ल के गर्नु?
कति बज्छ? 7 बजिसक्यो। खाना पाक्दैछ अनि निरज बनाउँदैछन् खाना। अनि हामी यतिकै बसिरहेको छौँ अहिले यहाँ टक्क। ए
मनोज चार्लीलाई
यो दुइटा गोरुहरू मोबाइलमै छन् यहाँ।
पारस पारस
निरज चाहिँ खाना बनाउँदैछन् एकदम दामी। यहाँ रोस्ट बनाइसकेँ। अब यहाँ फ्राई
पारस यता उता काटेर बोल्छ त
टक्क लाएर के चार्जर यो अब यो के छ? टाइप सी छ किन यहाँ? कोही छ यो त मैले पनि लिएछु।
छैन।
ल अनि यहाँ प्याज स्याज बनेर ल टमाटर काटेर सब रेडी भइरहेको छ।
ल कामै गर्दैन त।
अनि केक पनि लिएछौँ यतातिर। अहिले चाहिँ हामी खाना पाकिसक्यो भने टक्कै खाना पाक्यो भने हामी एकछिन केक काटेर उस गर्छौँ।
त्यो प्रेसर कुकरको प्रेसर कुकर।
ल ल अब हाम्रो केक काट्ने प्रक्रिया चाहिँ सुरु हुन्छ।
ल 1 2 3 गो।
हाम्रो ल happy birthday to you, happy birthday to you,
ल happy birthday to you, happy birthday to son Bhupendra,
happy birthday to you,
happy birthday to you.
happy birthday to you. खै ताली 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 ओए ताली। ल ल
यता यता
ल के काटौँ है, के काटौँ अब?
मुख नपस्न।
दामी भयो नि त अब।
यता हेर, यता हेर एकछिन।
दामी। अलिकति आँखा मात्रै खोल, धेरै नखोल।
ओ यिनी के गरेछन् नि? बाहिर बाहिर मुख धोएर आउने हो क्या? काट पहिला के काट्छ तिमी?
ल छिटो गर ल ल ल
ल के काट?
ल काट।
टक्क केक चाहिँ काट्ने छैन, माया चाहिँ
काटेर
आँखा पोल्दा यार।
पानी पखाल्दै।
तिमीले कस्तो मुख धोने के मुला?
मुख धोले केक लगाउने त फेरि अहिले केही छैन, हान्ने यतिमा हातमै दिने।
मुख पोछेर
ल लगाइदेऊ अब।
होइन लगाऊ केटाकेटी होला।
अँ पहिला छोरी खुवाइदेऊ अनि अलिकति गालामा लगाइदेऊ। ल बस। अनि यो हो नि त ह्याप्पी बर्थडे सेलिब्रेसन भनेको। ल ल
मलाई लगाएको
ल ल ल।
ए भुन्द्र भुन्द्र खाने पछि हो।
मनोज
अहिले लगाउने ल यहाँ चाहिँ चक्कु चक्कु
ल त्यति पखाइ यिनलाई दिदेऊ, यिनलाई।
भयो म यस्तै ल परात देखाउँछु। मैले अलिकति खुवाइदिन्छु मात्रै। ल थोरै खाउने। ल जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो साथीलाई है।
मनोज सर
ल मनोज लगाइदिउँ।
काट्न के काट्न?
साथी अब ल जाऊ पहिला भूपेन्द्रलाई खुवाइदियो नि टक्क लाएर। मैले त्यस्तो चल्न पाइनँ होला तर केकको सत्यानाश गरेको हेर त त्यसै।
कसले पुरै हात हालेर गरिदियो क्या?
होइन
ल हामीले सेलिब्रेसन गऱ्यौँ एकछिन। अब केक यस्तै छ अहिले खाना सब रेडी भइसक्यो। अब खाना एकदम राम्रो। हामी अब यता हो यता
लग्न जान त अन्त।
यता हेर्न त
ए छिटो निक्ल्यो यार। यति बाहिर जानुको लागि जुत्ता नि यस्तै छ भन्ने हो फेरि। आज त हामी खै थाहा छैन कति बजी पो सुत्छौँ।
बाल्टीमा पानी भरेर लैजा
अब अहिले खानै खाना बाँकी छ।
ल बाटी पानी भरेर लैजा, तेरो काम हो।
अब एकछिन रमाइलो पनि हुन्छ, त्यही भएर सुत्न टाइमै लाग्छ हामीलाई। अन्त बर्थडे बोयको हालत खराब भयो अलि, स्प्रे पुरै छिर आफैभरि मनोज। अब अहिले चाहिँ रात परिसक्यो
हेलो बाबा,
कच्चा भन्ने के भन्छ?
तिम्रो अहिले। ल ठिक छ, त्यही हो। अब रात पनि परिसक्यो। अब खाना खाएर हामी एकछिन रमाइलो गर्छौँ, मजाले बस्छौँ।
पानी लगे
सुताइ त कति बजे पो हुन्छ आज थाहा छैन नि। सुताइ 4
सुतै 4 बजे।
मोटो बन्द गर्छ।
उठ्ने टाइममा हामी सुत्छौँ। ल चिसो खाएर बाहिर त लास्टै। यो पनि फाल्ने ठाउँ पनि अलग्गै हो। ल अब के खाना लाग्यो खाना?
ओ झ्याग्ने
मैले खाना लाग्छु। अब खानै त हो त।
खाने मतलब ल्याएको भन न,
त्यही त खाइदियो भयो भने त। अब दलाई पनि भयो, खाइ पनि भयो।
बर्थडे पनि भयो भन न।
बर्थडे पनि भयो। अब हामी खाना खान्छौँ।
सुत्छ।
सुत्ने त अहिले प्लान नगरे नि हुन्छ, आज रातभरि हामी बिउजी हुन्छौँ फेरि। आजको भ्लग लास्टै लामो हुन्छ होला जस्तो लाग्यो मलाई। अब रातभरि हाम्रो पार्टी हुन्छ। ल ल सुब्बा, ल हामीले चाहिँ खानासाना खायौँ।
यो
अब खाना खाएर यसो सबै रेडी भएर यहाँ मेरो
यता देखाउ भनेको खाना खायो भनिदिएर
मलेश्वरको गीत।
खाना सबैले खान्छन् रात परेपछि।
ल भूपेन्द्र आरामै छौ नि तिमी?
अन्डै अन्डा त यहाँ त
के हो हेर त, छिटो बन्द गरे।
खै यो त कति खै माया टुक्ने ट्याक्कै जाडो महिनामा ट्याक्कै चिया खाने कप भयो।
ओ कप ल्याइदिएको मैले त्यहाँ। मलाई अरू केही सुझेन, के ल्याउँ के ल्याउँ भएँ, त्यही
बरु हामीले त्यो त ल्याएन झन्।
ठिकै छ, केही छैन।
त्यसो देखाउ त
ल यो कप चाहिँ मैले बर्थडेमा ल्याइदिएको।
मेरो जिउ हाल त यहाँ
ड्यु कि दारू?
फोहोरै यहाँ
दारू पिउँ दारू पिलावा।
फोहोरै फोहोर
ल हामीले चाहिँ खानासाना खाइदियो, अब सुत्छौँ हामी। नाच्ने हो कि त?
है भन भन भाइ हो देउसुरे है राम्ररी भन देउसुरे
ल त्यही हो। भूपेन्द्र कस्तो लाग्यो तिमीलाई गिफ्ट?
बाबाले यार जे गरे नि अब सादा ल्याइदिएको
त्यही त, के ल्याउँ के ल्याउँ भन्नु भयो म त्यही ल्याइदिएँ।
सादाले ल्याए पनि अब जो ल्याए पनि राख्नु पर्यो।
ल ल निरज खानासाना खाऊ।
हट यो
ल अहिले चाहिँ हामी सबै भइसक्यो, सब क्लिन भइसक्यो आउँदै।
ए महाराज, म चाहिँ के हो महाराज?
अनि हामी अलिअलि
ज्यामै बडा बडा खान।
अब
ओ यी नाएर मिलाउँदैछु म पट्टुको।
भूपेन्द्र दादा
यस्तो
सब हामी चिल पारा खाउँ क्या आज। यस्तो रमाइलो भयो साथीको बर्थडेमा आउँदा, धेरै रमाइलो भयो। ल अब म भोलि बिहान भेट्छु सिधै।
जमाएरसम्म सुत्छु अब।
के भन्ने हो?
So hello everyone, good morning. This the next day. अहिले अर्को दिनको सुरुवात भइसक्यो।
सबै हाल न के के सामान।
कति 8 बजे क्या समथिङ हामी उठिसक्यौँ। अब आफ्नो घरतिर जाँदैछौँ टक्क लगाएर। यहाँ मेरो साइकल निक्लिसक्यो, भूपेन्द्र यहाँ छन्। यहाँ भूपेन्द्र तिमीबाट यहाँ चाहिँ आउनु अब जाऊँ। ल अब जाऊँ, म सिधै घर गएर भेट्छु। अब रातभरि अलि अनिन्दो अनिन्दो जस्तो पनि भइरहेको छ। अब घर गएर सुत्ने मजाले। ल अहिले चाहिँ म घर आइपुगेँ, बल्ल बल्ल घर आइपुगेँ। अब भोक लाग्यो, के बनाएर खानु पऱ्यो सबभन्दा ठुलो कुरो त। अनि थाक पनि लाग्यो, बिहान बिहान खाली पेट साइकल त्यही टाढा कुदाएर आइयो। भाइ टक्क झाडमा ला म के बनाउँछु होला यार। आज त घाम पनि लाग्यो बल्ल। आज कति दिनपछि मौसम खुलो, ट्याक्कै 3 दिनपछि मौसम खुलो। ल त्यो बर्थडेमा अल ओभर एकदम रमाइलो भयो, एकदम रमाइलो भयो साथीको बर्थडेमा त। अब मेरो बर्थडेमा, निरजको बर्थडेमा फेरि रमाइलो गर्नुपर्छ। त्यही आजको भिडियोमा यति एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो मिठो कमेन्ट दिनु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त जय नेपाल।